तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित प्रधान सेनापति अशोक राज सिग्देल पनि जेनजी आन्दोलनका दोषी भएको मानवाधिकार आयोगको प्रतिवेदन। राष्ट्रिय सुरक्षा परिषदले प्रभावकारी काम नगरेको निष्कर्ष। 18 सदस्यीय मन्त्री परिषद बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टी। सांसदहरूको शपथ चैत्र 12 गते दिउँसो 2 बजे हुने, 3 प्रकारका कागजात सहित उपस्थित हुनुपर्ने। संघीय संसदको अधिवेशन आह्वान कार्की सरकारले गर्ने, बैठक सञ्चालनका लागि पनि नयाँ संसद भवन तयारी अवस्थामा रहेको गृहमन्त्रीको भनाई। गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सरकारको सिफारिस पत्र राष्ट्रपति रामचन्द्र पौडेलद्वारा होल्ड। शुक्रबारका लागि सकियो कांग्रेस बैठक, आइतबार फेरि बस्ने। उपसभापति विश्वप्रकाश शर्माको प्रतिवेदन। कांग्रेस एमाले सरकारले नगर्नुपर्ने काम गर्दा हारियो। कांग्रेसको चुनावी समीक्षा, विपक्षीको भावनात्मक नारा चिर्न नसक्नु हारको कारण।
देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त? यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज चैत्र 7 गते शनिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै नयाँ सरकार कहिलेबाट चयन हुँदैछ, गृहमन्त्री र अर्थमन्त्री को बन्दैछन्, शक्तिशाली बालेन शाहको सरकारमा कतिजना मन्त्री छन् र कस्ता कस्ता मन्त्री छन्, यसबारेमा विशेष जानकारी दिनेछौँ। अन्तरिम सरकारकी प्रधानमन्त्री कहिले दिँदैछन् राजीनामा, खाडीसहित सात देशमा श्रम, देशमा किन खोलियो पुनः श्रम, सत्ता हातमा सङ्कट टाउको माथि, यस्तो छ पश्चिमा शक्तिको बालेन शाहमाथि आशा, नयाँ सरकारसँग के छ निजी क्षेत्रको अपेक्षा, यसबारेमा पनि विशेष अपडेट। दलको नेता छान्न रासोपाले मतदान नगर्ने, बालेन शाहको नाममा सहमति। आगामी साता बन्न लागेको बालेन सरकारमा सम्भावित मन्त्री को को हुन्, यसबारेमा पनि विशेष अपडेट। संयोजक रक्षा बममाथि दुर्व्यवहार गरेको भन्दै जेनजी जी फ्रन्टको घोर भर्सना, बालेनको राजनीतिमा नाटकीय सफलता, र्यापरदेखि मेयर हुँदै प्रधानमन्त्रीको यात्रासम्म होला त सफल। चितवन क्षेत्र नम्बर 3 मा सविता गौतमको भन्दा रेणु दाहालको चुनावी खर्च 4.75 लाख रुपियाँले बढी। बालेन प्रधानमन्त्री तर चाबी भने रविकै हातमा। 27 बुदामा हारको कारण केलाउँदै विश्वप्रकाश शर्माले गरे गगनकुमार थापाको राजीनामा अस्वीकार। देशभर विपदका घटना 31 घटना, एकजनाको मृत्यु, 4 जना घाइते। प्रचण्डबाट धोका, तारा चिन्ह दिने र पूर्व विप्लव समूहलाई शून्य पारेर माधव कुमार र झलनाथ खनाललाई एक एक सिट मात्रै। लज्जास्पद हारबारे काङ्ग्रेसको निष्कर्ष, चुनाव हार्दैमा सभापतिबाट राजीनामा दिनु गैर जिम्मेवारपन। धादिङका 13 स्थानीय तहलाई आशिका तामाङको आक्रोश, गृहमन्त्री सहित 5 मन्त्रीले गरे संसद भवनको स्थलगत निरीक्षण। कस्तो होला वामपन्थी दलहरूको समीक्षा र अबको भविष्य। सुपर मिनिस्ट्रीले दिन सक्छ सुशासनको सन्देश, दुर्गा प्रसाईले राजा ल्याउँछु भन्नु बेकार कि सही, यसमा तपाईँको प्रतिक्रिया राख्नुहोला। रासोपाले प्रत्यक्षतर्फ चुनाव जितेका सांसदलाई मात्रै मन्त्री बनाउने तयारी। काठमाडौँसहित देशका अधिकांश स्थानमा हावा हुरी र पानी साथै असिना, कहाँ के कति क्षति पुर्यायो। नयाँ संसद भवनको अवलोकनमा मन्त्रीहरूको जम्बो टोली। नेपाली काङ्ग्रेसले गगन थापाको राजीनामा अस्वीकृत गर्यो। प्रवक्ता चालिसेको जिकिर, नैतिक जिम्मेवारीलाई स्टन्ट भन्न मिल्दैन। र ओलीको दिनगन्ती सुरु, प्रचण्ड के भन्छन्, यसबारेमा पनि विशेष अपडेट। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशभर विपदका 31 घटना, एकजनाको मृत्यु, 4 जना घाइते। पछिल्लो 24 घण्टामा भएका विभिन्न विपदका घटनामा परी एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार देशभर पछिल्लो विवरण अनुसार 31वटा विपदका घटना घटेका छन्। प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 22 जिल्लामा यी घटनाहरू फैलिएका छन्। विभिन्न प्रकारका विपदमध्ये आगजनी सबैभन्दा बढी देखिएको छ भने यतिखेर मौसम विभागले भने अनुसार वर्षाले निकै ठुलो क्षति पुर्याएको अवस्था छ। असिना र पानीका कारण धेरै ठाउँमा निकै ठुलो क्षति भएको छ। केही ठाउँमा चट्यान परेर पशु चौपाया मरेको खबर पनि आइरहेका छन् र जसले गर्दा जनजीवन प्रभावित समेत बनेको छ। पछिल्लो समयमा निरन्तर मौसम विभागले सतर्कता रहन आग्रह गर्दा गर्दै पनि विभिन्न ठाउँहरूमा निकै ठुलो क्षति पुगेको छ। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा अहिले हावाहुरीसहित वर्षा भइरहेको छ। हिजो शुक्रबार मध्याह्नदेखि उपत्यका र तराईका विभिन्न जिल्लामा हावाहुरीसहित वर्षा भएको हो। वर्षा तीव्र हुँदा उपत्यकामा हिजो दिउँसो अँध्यारो भएको जस्तो देखिएको थियो। जल तथा मौसम विज्ञान विभागले तराईका केही जिल्लामा हावाहुरीसहित असिना पानी पर्न सक्ने चेतावनी दिँदै सम्भावित मानवीय तथा भौतिक क्षतिबाट बच्न उच्च सतर्कता।
अपनाउन आग्रह गरेको थियो। खराब मौसमका कारण काठमाडौँ उपत्यकाका जनजीवन प्रभावित भएको छ भने आन्तरिक उडानहरू समेत अवरुद्ध भएका छन्। पश्चिम नेपालमा सक्रिय हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालगञ्जका लागि निर्धारित उडानहरू रद्द गरिएको छ। विमानस्थलमा चढिसकेका यात्रुलाई समेत पुनः ओह्रालेर फर्काइएको सुरक्षा कार्यालयले हामीलाई जानकारी दिएको छ। काठमाडौँ नेपालगञ्ज रुटमा सञ्चालन हुने बुद्ध एयरलाइन्स र यति एयरलाइन्सका उडानहरू सबै रद्द भएका छन्। साथै भैरवाका लागि यति एयरलाइन्सको उडान ढिलाइ भएको छ भने सुर्खेतका लागि तय गरिएको उडान पनि तत्काल रद्द गरिएको छ। पश्चिमी वायु सक्रिय भइसकी लुम्बिनी प्रदेश लगायत पश्चिमका विभिन्न जिल्लामा हावाहुरी र वर्षा भइराखेको छ र आज पनि सम्भावित उक्त क्षेत्रमा हावाहुरी र चट्याङ र मेघगर्जन सहित ठूलो वर्षा हुने सम्भावना रहेको छ। त्यसकारणले पनि बाहिर हिँडडुल गर्दै हुनुहुन्छ भने मौसमको पूर्व जानकारी लिएर हिँड्न मात्रै मौसम विभागले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएपछि काङ्ग्रेसमा उथल पुथल मचिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले फागुन 21 गतिको निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयका 27 बुँदे कारणहरू प्रस्तुत गरेका छन्। शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा संक्षिप्त चुनावी प्रतिक्रिया प्रतिवेदन प्रस्तुत गर्दै उनले नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले दिएको राजीनामा स्वीकृति गर्न नहुने प्रस्ताव पेश गरेका छन्। विश्वप्रकाश शर्माको प्रतिवेदनमा निर्वाचनका क्रममा पार्टीभित्रबाट भएको अन्तर्घात समेत उल्लेख गरिएको छ। कतिपय नेताहरूले साइलेन्स किलिङ, मौन बसेर हराउने र स्याबोटेज षड्यन्त्रको भूमिका निभाएको भन्दै उनीहरूलाई अनुशासनको दायरामा ल्याउनु पर्ने उल्लेख गरिएको छ। विशेष महाधिवेशनप्रति असहमति राख्ने पक्षले रुख चिन्हका उम्मेद्वारलाई नसघाउँदा जित्न सक्ने ठाउँमा पनि हार बेहोर्नु परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सभापति गगन थापाको राजीनामाका सम्बन्धमा विश्वप्रकाश शर्माले भनेका छन्, विशेष महाधिवेशन भएको 50 दिनको छोटो अवधिमै दिग्विजयको परिणाम खोज्नु न्यायपूर्ण हुँदैन। प्रतिकूलता चिरेर पार्टीलाई सम्हाल्ने जिम्मेवारी सभापतिको हो, त्यसैले उहाँको राजीनामा अस्वीकृति गर्नुपर्छ। निर्वाचनमा दोस्रो दल बने पनि नेपाली काङ्ग्रेसले अँगालेको लोकतान्त्रिक र उदार अर्थतन्त्रको नीतिको भने जित भएको प्रतिवादमा उल्लेख गरिएको छ। विशेष महाधिवेशनले पार्टीमा नयाँ ऊर्जा भरेका कारण काङ्ग्रेस शून्य परिणामको दुर्दशाबाट जोगिएको ठहर गरिएको छ। अब विगतका कमी कमजोरी सच्याउँदै नेपाली काङ्ग्रेसले गरेका राम्रा कामहरू जनतामा पुर्याएर नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्नेमा प्रतिवेदनमा उल्लेख गरिएको छ। अब हरेस खाएर होइन, अब सबै एकजुट भएर काङ्ग्रेसलाई बलियो बनाउनु गरी प्रतिपक्षको भूमिका पनि बलियो तरिकाले निभाउने गरी आफू र अब अगाडि बढ्नु बाहेक अर्को विकल्प नभएको नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ भने हिजोको बैठक नभइएका कारण आज पनि पुनः केन्द्रीय समिति बैठक बस्नेछ र उनको पूर्ण रूपमा अस्वीकृति सबै पक्षले गरे पार उनी फेरि सभापतिमा नियुक्ति हुनेछन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले भने पार्टी पुनर्निर्माणका लागि थापाको नेतृत्व आवश्यक छ, राजीनामा स्वीकृत गर्नुहुन्न। सभापति थापाको राजीनामाबारे काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई, पार्टी र देश बदल्छु भनेर हिँडेको क्याप्टेनले मैदान छोडेर जान मिल्दैन। नेता केसीको दावी, विशेष महाधिवेशन नभएको भए योभन्दा कमजोर हुन्थ्यौं। काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले काङ्ग्रेस संसदीय दलको नेतामा दावी गर्ने। केसीले भने, म सिनियर हुँ, संसदीय दलको नेतामा स्वाभाविक दावी रहन्छ। सभापति गगन थापाको राजीनामाबारे केन्द्रीय कार्यसमिति बैठकले निर्णय गर्ने सहमहामन्त्री उदय शमशेर राणाको भनाई। नेपाली काङ्ग्रेसका नेता एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले भने, दास र लास हुनबाट हामी पनि बचौं, केन्द्रीय समिति भङ्ग गरेर वार्ता गरौं। घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्य खोज्दै नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, आँखा चिम्लेर कारवाही गर्छौं। नेकपा धुलो टकटकाएर फेरि उठ्ने नेकपाका नेता वर्षमान पुनको भनाई। नेवी संघले गर्यो काङ्ग्रेससँग सम्बन्ध विच्छेद, भातृ संस्थाका रूपमा नरहने निर्णय। नेवी संघको 12औं महाधिवेशन वैशाख 20 र 21 मा गर्ने प्रस्ताव। अब बन्ने सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय आगोको गोलामा हात हाले सरह हुने नेवी संघको चेतावनी। लज्जास्पद हार बेहोरेपछि चुनावी रिपोर्ट पठाउन जसपा नेपालको सर्कुलर। धादिङका 13 स्थानीय तहलाई रासोपाकी नवनिर्वाचित सांसद आशिका तामाङको जवाफ, स्थानीय स्वायत्तता अवैध असुलीको लाइसेन्स होइन। काठमाडौँ उपत्यका सहित देशभर मुसलधारे वर्षा, हुरी बतास सहितको वर्षा जारी, सतर्क रहन मौसमविदहरूको आग्रह। हुम्लामा वर्षा र हिमपात, दाउन्ने खण्डमा 3 रात सवारी चलाउन रोक। भीमफेदीमा पहिरो खस्दा कान्ति लोकपथ अवरुद्ध, हावाहुरीका कारण लमहीको विद्युत सब स्टेसनमा आग लागि। चट्याङ लागेर गुल्मीमा 3 जना घाइते, 3वटा बाख्रा मरे। कहिले सुधार होला मौसम?
यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। आज इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र, गृह मन्त्रालयले निकाल्यो सूचना। जानकी मन्दिरमा प्रधानमन्त्री सुशीला कार्कीद्वारा पूजा अर्चना। कार्कीद्वारा शुक्रबार नै महोत्तरीको गाई गौशाला निरीक्षण। सेतो मच्छिन्द्रनाथको रथ यात्राको लागि रथ निर्माण कार्य सुरु। पोखराका मेयर धनराज आचार्य भन्छन्, पोखरामा टिकट काटेर हेर्न लायक फोहोर प्रशोधन केन्द्र बन्दैछ। क्षमताको आधारमा न्यायाधीश नियुक्त गर्नुपर्ने सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लको भनाई। न्यायालय कमजोर बनाउन स्वार्थ समूह सलबलाएको जिकिर। अध्ययन, निष्ठा र अनुशासनले सफलताको पूर्व शर्त भएको सर्वोच्च अदालतकी न्यायाधीश शान्ति सिंह थापाको भनाई। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको जिकिर, कानून पेसा मात्रै धनको स्रोत हुन सक्दैन, अन्य आर्थिक उपार्जनका उपाय पनि खोजौं। महान्यायाधिवक्ता सविता भण्डारीको भनाई, महिलाले महिलाकै विरोध गर्ने होइन, वकालत गर्ने संस्कार बसालौं। नेपाल बार एसोसिएसनको चेतावनी, 2/3को सरकारले संविधानवाद र कानूनको शासन चिर्न थाले बारले पोजिसन लिन्छ। माइती घरमा सहकारी पीडितहरूको प्रदर्शन। नयाँ बन्ने सरकारलाई खबरदारी गर्दै सहकारी पीडितले भने आफ्ना छोप्ने पराई हेप्ने प्रवृत्ति नदोहोरियोस्। इनिसा विक हत्याका दोषीलाई कारवाहीको माग राखेर माइती घरमा प्रदर्शन। मध्यपूर्वमा रहेका नेपाली नागरिकको विवरण सङ्कलन जारी, हालसम्म 82,000 बढीले विवरण दर्ता गराए। जेएनजी आन्दोलनका बेला जेलबाट भागेका लागु औषध मुद्दाका थुनुवा पक्राउ। ठूलो परिमाणको लागु औषध सहित कास्कीमा एकजना पक्राउ। 20 लाख रुपियाँ हुन्डीको रकम सहित एकजना पक्राउ। प्रदेश र स्थानीय तहले कम्तीमा 1.5 खर्ब समानीकरण अनुदान पाउने, सशर्त अनुदानमा नयाँ शर्त। वन क्षेत्रलाई अर्थतन्त्रको मुख्य खम्बा बनाउनु पर्नेमा अर्थमन्त्री रामेश्वर खनालको जोड। आगामी वर्षका लागि सरकारले लिने आन्तरिक ऋणको सीमा निर्धारण। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानमा सेना पठाउने छैन। बेन्जामिन नेतन्याहुले पत्रकार सम्मेलन गरेरै भने म जिउँदैछु। गाजाका स्वयंसेवीहरूले ओमारी मस्जिद पुस्तकालय जोगाउँदै। श्रीलङ्काले आफ्नो विमानस्थलमा अमेरिकी लडाकु विमान अवतरणको अनुमति दिएन। खेलखबरमा पीएम कप क्रिकेटको तयारी पूरा, विजेतालाई 10 लाख रुपियाँ पुरस्कार दिइने। क्यानका उपाध्यक्ष रोशन सिंह भन्छन्, पीएम कप खेलाडीहरूका लागि राष्ट्रिय टिममा पुग्ने लक्की पोइन्ट हो। दिपेन्द्र सिंह ऐरीले बेल्जियमको EU T20 league खेल्ने, साफ अन्डर-20 च्याम्पियनसिपमा कमजोरी सुधार्दै च्याम्पियन बन्ने नेपालको लक्ष्य।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कस्तो होला वामपन्थी दलहरूको अबको समीक्षा र भविष्य? फागुन 21 गतेको निर्वाचनमा 35 वर्ष यताकै सर्वाधिक कमजोर बनेका वामपन्थी दलहरू गम्भीर मात्र होइन, निर्मम समीक्षा गर्दै धुलो टकटकाएर फेरि उठ्ने बताउँदै आएका छन्। यस्तो इच्छा स्वाभाविक र आवश्यक पनि हो, तर कति सक्षम होलान् यसै भन्न सकिने अवस्था छैन। राजनीतिक शास्त्रमा वामपन्थ र कम्युनिस्टको अर्थ एउटै होइन, तर नेपालमा साम्यवादी दललाई नै वामपन्थी भन्ने चलना चल्दै आएको छ। वामपन्थले दलको राजनीतिक कार्यदिशा बुझाउँछ, साम्यवादले विचारधारा। मूलत मार्क्सवाद, लेनिनवाद र माओवादमा विश्वास गर्ने दलहरूलाई कम्युनिस्ट भनिन्छ, तर सबै साम्यवादी दलको कार्यदिशा सधैँ वामपन्थी नै हुन्छ भन्ने छैन। साम्यवादी दलहरू दक्षिणपन्थी र मध्यमार्गी पनि हुन सक्दछन्। गैर साम्यवादी दलहरूको कार्यदिशा वामपन्थी हुन सक्दछ। नेपालका कम्युनिस्ट दल राजनीतिक कार्यदिशा, व्यवहार र कार्यशैलीले कति वामपन्थी रहे वा रहेनन् त्यसको भिन्नै समीक्षा हुन सक्छ, तर यहाँ साम्यवादीहरूलाई नै वामपन्थी दल भनिएको छ। देशको राजनीतिमा आफूलाई वामपन्थी भन्न रुचाउने गैर साम्यवादी दल त्यति प्रखर छैनन् पनि। नेकपाको स्थापना 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा भारतको कोलकातामा भएको थियो। 2015 सालमा देशको पहिलो आम निर्वाचनमा भाग लिँदा 109 सिटको प्रतिनिधि सभामा 4 सिट प्राप्त गर्दै चौथो स्थानमा हासिल गरेको थियो। 7.21% लोकप्रिय मत प्राप्त गरेको थियो। 2019 सालको तेस्रो महाधिवेशनपछि नेकपा विभाजित भयो। त्यस यताका 63 वर्षमा एकीकृत हुन सकेको छैन। नेकपा एकता र विभाजनको अन्त्यहीन शिकार हुने गरेको छ। 2047 सालको माले मार्क्सवादी एकता अलिक ठूलो प्रकृतिको एकता थियो, जसले एमालेको जन्म भयो। 2075मा एमाले र माओवादी एकताबाट बनेको नेकपा अर्को ठूलो आकारको एकता थियो, जो टिक्न सकेन, फेरि विभाजनमा पुग्यो। 2019 साल यताको 6 दशकभन्दा बढी अवधिमा सानातिना एकता र विभाजनका दर्जनौं घटना छन्, जसको गणना गरिसक्दै छैन। 2052 सालमा जनयुद्ध सुरु हुनु अघि चौमधारका आधा दर्जन जति समूह मिलेर माओवादी बने। फागुन 21 गतेको निर्वाचन अघि 22 भन्दा बढी समूह मिलेर नेपाली कम्युनिस्ट पार्टी बन्यो। एमाले र नेकपा वामपन्थका मूल घटक हुन्, तर यो निर्वाचनमा आधा दर्जनभन्दा बढी कम्युनिस्ट समूह सहभागी थिए। थप 5वटा समूहले निर्वाचन बहिष्कार गर्ने नीति लिए। वामपन्थी दलहरूले 2036 सालपछिको निर्दलीय पञ्चायती चुनावदेखि नै प्रतिक्रियावादी निर्वाचन उपयोगका लागि जनपक्षीय हस्तक्षेपको नीति अन्तर्गत भाग लिने गर्थे। राष्ट्रिय पञ्चायत र स्थानीय निकायहरूमा सीमित सङ्ख्यामा जित्ने गर्थे। 2046 सालमा निर्दलीय पञ्चायती व्यवस्थापनको अन्त्यपछिका सबैजसो निर्वाचनमा वामपन्थी घटकले राम्रो नतिजा प्राप्त गर्ने गरेका थिए। निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्यपछिको पहिलो आम निर्वाचन 2048मा नेकपा एमाले 29.27% लोकप्रिय मत र 69 सिटसहित दोस्रो ठूलो पार्टी बनेको थियो। माओवादीको चुनावी मोर्चा संयुक्त जनमोर्चा नेपालले 5.5% मत र 9 सिट, नेकपा लोकतान्त्रिकले 2.54% मत र 2 सिट, नेपाल मजदुर किसान पार्टीले 1.31% मत र 2 सिट पाएका थिए। त्यस यताका सबैजसो चुनावमा वामपन्थी दलहरूको मत अनुपात 45-65 प्रतिशतको बीचमा रहन्थ्यो। 2070 सालको पहिलो संविधान सभा तथा सबैभन्दा धेरै करिब 64% मत पुगेको थियो। यसबाट निर्वाचनमा भाग लिएका 68 दलमध्ये 9 कम्युनिस्ट समूह निर्वाचन मैदानमा थिए। ती हुन् नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेमकिपा, राष्ट्रिय जनमोर्चा, नेकपा माओवादी, नेकपा माले, नेकपा पुष्पलाल, नेकपा संयुक्त, नेकपा मार्क्सवादी। यी सबै वामपन्थी दलले प्राप्त गरेको कुल मत 21.79% मात्र छ। यस्तो चुनावी नतिजाले कम्युनिस्ट समूहलाई गम्भीर धक्का लागेको छ। ती राजनीतिक भविष्यबारे चिन्तित र सशङ्कित देखिन थालेका छन्। विगत एक दशकदेखि नै सार्वजनिक वृत्तमा वामपन्थी समूह कमजोर हुन सक्ने अनेक कारणको चर्चा हुने गरेको छ। नेपाल अर्को पश्चिमा बङ्गाल हुँदैछ भन्ने धारणाले जोर पक्रिएको थियो, तर कम्युनिस्ट समूहका नेता कार्यकर्ताले यस्तो भनालाई अस्वीकार गर्दै आए। यसपटक भने स्वीकार गर्न बाध्य भएका छन्। अहिले सबैले निर्मम समीक्षाको कुरा गर्न थाल्नु त्यही स्वीकारोक्तिको अभिव्यक्ति हुनुपर्दछ। नयाँ चरणको एकता र ध्रुवीकरणको चर्चा पनि चलिरहेको छ। एमाले र नेकपाको एकता भए प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस भन्दा ठूलो दल र प्रमुख प्रतिपक्षको भूमिका गर्न पाउनेछ। नेपाली काङ्ग्रेससँग 38 सिट छ, एमालेसँग 25 र नेकपाको 17 जोड्दा 42 सिट हुन्छ। तर एकता तत्काल त्यति सहज भने देखिँदैन। यिनीहरू मिल्न सक्ने अवस्थामा छैनन्, तर एकता तत्काल सहज हुँदैन। एकता नै भए पनि अन्य समस्याको पहिचान र निदान नभए पार्टीको जनमत बढ्ने र राजनीतिक भविष्य सुनिश्चित हुने छैन। 22 भन्दा बढी समूहको एकताबाट बनेको नेकपाको मतगत चुनावको माओवादी एक्लैको भन्दा पनि कम हुनुले यो यथार्थलाई प्रष्ट पार्दछ। त्यसकारण पनि तत्काल एकता सम्भव नै छैन। यसपटकको निर्वाचनमा कसरी हारपछि वामपन्थी समूहले गर्न चाहेको समीक्षा के हो भन्ने प्रश्न आम रूपमा उठेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याल सहित विभिन्न मन्त्रीहरूले हिजो सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको स्थलगत निरीक्षण एवं अनुगमन गरेका छन्। नवनिर्वाचित सांसदहरूको शपथ र आगामी अधिवेशनको तयारीका सन्दर्भमा मन्त्रीहरूको टोलीले निर्माण कार्यको प्रगतिबारे जानकारी लिएको छ। निरीक्षण टोलीमा गृहमन्त्री ओमप्रकाश अर्याल सहित परराष्ट्र मन्त्री बलराम शर्मा, अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, स्वास्थ्य मन्त्री डा सुधा गौतम र महिला तथा बालबालिका मन्त्री शारदा श्रेष्ठ सहभागी थिए। उनीहरूले संसद बैठकका लागि हतार गरिएको नयाँ मल्टिपर्पज हल, निर्माणाधीन प्रतिनिधि सभा र राष्ट्रिय सभा हलको विस्तृत अवलोकन गरेका छन्।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।